नमस्कार नानीहरू, त म आज तपाईहरू समक्ष डायट अथवा जिल्ला शिक्षण एवं प्रशिक्षण केन्द्रमा नेपाली विषयमा पढ्नुपर्ने पाठ्यक्रमको तेस्रो सत्रको तेस्रो एकाइ लिएर आएको छु, थर्ड युनिट। र यो तेस्रो एकाइमा तपाईहरूले पढ्नुपर्ने कुराहरू मलाई तीन टुक्रा गरेर भनेको तीनवटा भिडियो मार्फत तपाईहरूसँग प्रस्तुत गर्न खोजिरहेको छु। र यो पहिलो भाग यस प्रकार छ। तपाईले यो तेस्रो एकाइमा पढ्नुपर्छ अध्ययन क्रमका पहुँचहरू, जस अन्तर्गत संवाद वा कार्य आधारित पढाइ, सिंगो भाषा आधारित पढाइ अथवा पहुँच। र यस एकाइभित्र तपाईहरूले पढ्न गइरहनु भएको छ अध्ययन क्रमका पहुँचहरू अथवा कार्य आधारित पढाइ र सिंगो भाषा आधारित पढाइ अथवा पहुँच। संवाद अथवा कार्य आधारित पढाइ भनेको के हो र यो पढाइको महत्व के छ र कसरी पढाउनु पर्ने हो भन्ने कुरा तपाईहरूसँग प्रश्न पार्न गइरहेको छु। र विशेष गरेर संवाद आधारित पढाइ, संवाद भनेको साधारण प्रकारले भन्नु भने चर्चा परिचर्चा अथवा विद्यार्थीहरूलाई एकदमै राम्रोसँग विभिन्न क्रियाकलापमा समावेश गरेर पढाउने विधि हो संवाद आधारित पढाइ, अथवा यसलाई कार्य आधारित पनि भनिएको छ। कार्य भनेको एक्टिभिटी र एक्टिभिटी नै एक्टिभिटी दिएर पुरा क्रियाकलापहरू दिएर विद्यार्थीहरूलाई पढाइन्छ। विशेष गरेर एकदमै तल्लो कक्षाका विद्यार्थीहरूलाई कक्षामा एलकेजी, युकेजी अथवा कक्षा 1, 2, 3 तिरका विद्यार्थीहरूलाई प्राय नै हामी कार्य आधारित पढाइ अथवा कार्य आधारित पहुँचको आधारमा हामी पढाउँछौँ। इङ्ग्लिसमा यसलाई फोनिक्स आधारित पनि भनिन्छ। र विशेष गरेर यस पढाइमा शब्दहरूलाई उच्चारण गर्ने विधि, आवाजमा प्रयोग गर्ने विभिन्न प्रविधिहरू पढाइमा अथवा यो कार्य आधारित पढाइ अथवा कार्य आधारित पहुँच भन्नाले शब्दहरूलाई उच्चारण गर्ने अनि आवाजको प्रयोग कसरी गर्ने, प्रविधिहरू के के हुन् भन्ने कुरा यो कार्य आधारित पढाइमा पढाइन्छ। यसमा विशेष गरेर एकदमै भाषाको लघुत्तम एकाइ, सबैभन्दा सानो एकाइ वर्णहरूलाई वर्ण वर्ण जोडेर अथवा क ख अ आ आदि जोडेर त्यसलाई विभिन्न मात्रा लगाएर क का कि कु आदि बनाएर अन्तमा कसरी शब्द बनाउने अनि शब्द शब्दलाई जोडेर अन्तमा वाक्य कसरी बनाउने भन्ने एकदम प्रष्ट पार्नको लागि विद्यार्थीलाई जुन आधारमा पढाइन्छ त्यसलाई कार्य आधारित पढाइ भनिन्छ। भनेको विद्यार्थीहरूलाई भरपुर कार्य एक्टिभिटीमा समावेश गरेर पढाउने प्रविधि हो। यसमा कुनै पनि भाषण चल्दैन। एकदमै विद्यार्थीलाई उनीहरूकै आफ्नै समूहमा अथवा एक एकजनालाई अथवा दुई दुईजनालाई समावेश गरेर समूह बनाएर अनि उनीहरूलाई विभिन्न क्रियाकलाप दिएर पढाउने विधि हो कार्य आधारित पढाइ। र सिकारुहरूले भनेको विद्यार्थीहरूले यस प्रकारका अक्षरहरूबाट विभिन्न शब्दहरू लेख्न सक्छन्, सिक्छन् अनि शब्दहरूलाई वाक्यमा प्रयोग गर्न सिक्ने एउटा विधि हो। विभिन्न पत्र पत्रिका अथवा पम्पलेटहरू, सूचनाहरू, चिठीहरू, निवेदनहरू लेख्न पढ्न सक्छन् विद्यार्थीले बिस्तारो बिस्तारो गएर। तर सबैभन्दा अगाडि विद्यार्थीले सिक्नुपर्ने हुन्छ स्वर वर्ण, मात्रा अनि व्यञ्जन वर्ण, अनि वर्ण वर्णलाई जोडेर कसरी शब्द बनाउने, यी कुरा सिक्नुपर्ने हुन्छ। यी कुरा सिक्नको लागि फेरि भन्दैछु, हामी कार्य आधारित पढाइको माध्यमबाट अथवा कार्य आधारित पहुँचका माध्यमबाट विद्यार्थीलाई सिकाउन सक्छौँ। उदाहरणको लागि हेर्नुहोस्, अक्षरहरू क म ल तीनटा अक्षरहरूलाई जोडेर क म ल कमल बनायौँ र कमललाई फेरि शब्दमा वाक्यमा जोडेर कमल फुलको नाम हो लेख्यौँ। त्यस्तै प्रकारले भ आकार अनि त दुईटा अलग अलग वर्ण भए जोडेर भाक त भात बनायौँ अनि त्यसलाई भात खानुपर्छ भनेर वाक्यमा प्रयोग गर्यौँ। यसरी एकदमै लघुत्तम भाषाका साना साना एकाइहरू अथवा वर्णहरूलाई अक्षरहरूलाई मात्रासँग जोडेर अनि त्यस्ता वर्ण समूहलाई अझै जोडेर शब्द बनाएर शब्दलाई फेरि वाक्यमा प्रयोग गरेर टुक्रा टुक्रा गरेर यसरी बिस्तारो बिस्तारो सब भाषाको एउटा पूर्ण रूप निकाल्ने जुन सोचाइ छ त्यसलाई कार्य आधारित पढाइ भन्छ। कार्य आधारित पढाइमा याद गर्नुहोस्, एकदमै उच्चारणमा बेसी ध्यान दिन्छ। उच्चारण कसरी गर्नु पर्ने हो, उच्चारण गर्ने विधि के के हो, क म ल त भयो, कमल कसरी भन्ने। र यो कार्य आधारित पढाइमा विशेष गरेर सिकारुहरू अथवा विद्यार्थीहरूले अलग अलग भागसँग परिचित भएर, भनेको भाषाका अलग अलग छोटा छोटा साना साना भागहरूसँग परिचित भएर पछि त्यसलाई सङ्गठित गरेर भनेको जोडेर शब्दको प्रयोग, भाषाको प्रयोग गर्छन्। यसमा विशेष गरेर सबैभन्दा पहिला अघि पनि भने, यो धेरैपल्ट परीक्षामा पनि आउँछ, यो कार्य आधारित पद्धतिमा सिकाइमा एक किसिमको क्रमबद्धता हुन्छ। क्रमबद्धता भनेको एउटा सिक्वेन्स हुन्छ। सिक्वेन्स कस्तो हुन्छ भन्दाखेरि सबैभन्दा पहिला ध्वनिको कुरा आउँछ। ध्वनि हेर्नुहोस् है, स्पेलिङ ढ व संजुग दन्तिन छटाइक ध्वनि। ध्वनि भनेको प्रोनाउन्सिएसन। र पहिला ध्वनिको कुरा आउँछ। अनि जस्तै अब क अ प एउटा एउटा वर्णको ध्वनिलाई अलिकति समूहमा मिसाएर हामी के गर्छौँ भन्दा क त्यहाँदेखि म, यो शब्दांश भयो क म। यहाँ मैले बनाउन खोजेको कमल हो। क म ल कमल नबनाएर क म मात्रै भन्यो भने यसलाई शब्दांश भन्छन्। शब्दको अंश, आदि शब्द अथवा पुरा नलेखिएको शब्दलाई शब्दांश भन्छ। पहिला ध्वनि उच्चारण गर्ने, त्यहाँदेखि शब्दांश, अनि त्यहाँबाट अन्तमा गएर शब्द कमल, त्यहाँदेखि गएर वाक्य, कमल एउटा फुल हो, अनि त्यसलाई अनुच्छेदमा भनेको सानो सानो एउटा दुईटा तिनटा वाक्यमा प्रयोग गर्नु। कमल एउटा फुल हो, यो विभिन्न रङको हुन्छ, मेरो घरमा कमलको फुल फुलेको छ, यसको वासना मिठो हुन्छ आदि अनुच्छेद भनेको पहिला सबैभन्दा पहिला नानीलाई सिकाउने ध्वनि, वर्णहरूको उच्चारण कसरी गर्नुपर्ने सिकाउने, अनि वर्ण वर्णलाई मिसाएर सानो शब्द कसरी बनाउनु पर्ने, अनि शब्द शब्द मिसाएर वाक्य कसरी बनाउनु पर्ने, अनि वाक्य वाक्य मिसाएर एउटा अनुच्छेद प्याराग्राफ कसरी बनाउनु पर्ने, यो प्रकारको पद्धतिबाट सिकाउनु पर्दा यसलाई हामी कार्य आधारित पढाइ अथवा कार्य आधारित पहुँच भनेर भन्दछौँ। अब अर्को आयो, यसमा कस्ता कस्ता क्रियाकलाप गर्न सक्छौँ त भन्दाखेरि सही शब्द बनाउने, चारवटा पाँचवटा विकल्प दिएर कुन चाहिँ सही हो छान्ने, अनि वर्ण मिलाउने, विभिन्न वर्णहरू छरपष्टै दिएर ती वर्णहरूलाई सिक्वेन्समा मिलाउने, क ख अ आलाई छरपष्ट पारेर राखिदिने, अनि त्यो छरपष्ट पारेर राखिदिएको क ख अ आलाई के गर्ने, क ख ग घ अ च छ ज झ ञ भनेर मिलाउने, वर्ण र शब्द मिलाउने, विभिन्न वर्णहरू एकपल्ट राखिदिने, ती वर्णहरू अनि मात्राहरू पनि एकपल्ट राखिदिने, अनि त्यो वर्ण र मात्रालाई मिलाएर सरल सरल शब्दहरू बनाउन लाउने, जोडी मिलाउने, एकपल्टि शब्दहरू सरल शब्द राखिदिने, अर्कापट्टि त्यसका नक्साहरू राखिदिने, अनि त्यो शब्द र नक्सालाई मिलाउने अथवा यस्ता विभिन्न जोडी मिलाउने, एकपट्टि शब्द राखिदिने एक किसिमका, अर्कापट्टि त्यसका उल्टा शब्द राखिदिने, अनि त्यस्ता जोडी मिलाउने, अथवा खाली ठाउँ भर्ने, अथवा मात्रा मात्रै मिलाउने, एकपट्टि मात्रै मात्र राख्ने, एकपट्टि वर्णै वर्ण राखिदिने, अनि मात्रा र वर्णलाई मिलाएर शब्द बनाउने, शब्द बनाउन सिकाउने, चर्चा परिचर्चा गर्ने, त्यस्तै साना साना विषयमा संवाद गर्ने अथवा यस्तै साना साना वर्णका साना साना एकाइहरू विषयमा उनीहरूलाई सोधपुछ गर्ने, संवाद गर्ने भनेको सोधपुछ गर्ने, प्रश्न सोध्ने, उत्तर उनीहरूबाट चाहने, उनीहरूलाई प्रश्न सोध्न लगाउने, आफूले उत्तर भनिदिने। हेर्नुहोस् है, यो कुरा चाहिँ एकदमै उत्तर र प्रश्नको कुरामा चाहिँ शिक्षकले मात्रै उत्तर गर्ने हो, प्रश्न सोध्ने होइन है। विद्यार्थीलाई पनि प्रश्न सोध्न लाउनु पर्ने हुन्छ, अनि शिक्षक शिक्षिकाले उत्तर दिनुपर्ने हुन्छ, अथवा विद्यार्थीले एउटाले अर्कोलाई प्रश्न सोध्ने, प्रश्न कसरी सोध्नु त्यो पनि जान्नुपर्छ, उत्तर कसरी दिनु त्यो पनि जान्नुपर्छ। यी भाषा शिक्षणमा यो एकदमै महत्त्वपूर्ण छ। यस्ता त विभिन्न क्रियाकलापहरू भए के को लागि भन्दा चाहिँ कार्य आधारित पढाइको लागि यसका विभिन्न क्रियाकलापहरू के हुन्, यिनीहरू हुन्। परीक्षामा धेरैपल्ट आउँछ। अब कुरा आयो सिङ्गो भाषा आधारित अथवा पूर्ण भाषिक पद्धति। तपाईँलाई मैले अघिदेखि भन्दैछु, हाम्रो पढाउने पद्धति दुई किसिमको, एउटा कार्य आधारित पढाइ, अर्को सिङ्गो भाषा आधारित पढाइ अथवा सिङ्गो भाषा पहुँच आधारित अथवा पूर्ण भाषिक पद्धति। पूर्ण भाषिक भनेको कम्प्लिट, एकदमै कम्प्लिट ल्याङ्ग्वेजमा हुन्छ, पुरा पूर्ण भाषिक। एकैचोटि कुनै कथालाई कवितालाई बुझाउने पद्धति हो यो चाहिँ। हेर्नुहोस् यहाँ लेखिएको छ, स्थानीय रूपमा साक्षर बन्न इच्छुक सिकारुहरूका आवश्यकता र चाखका आधारमा पूर्ण सामग्री तयार गरी साक्षरता शिक्षण गर्ने तरिकालाई सिङ्गो भाषा आधारित पढाइ अथवा सिङ्गो भाषा पहुँच आधारित पढाइ भनिन्छ। हेर्नुहोस् है, यहाँनिर के गरिन्छ, जो सिकारुहरू छन्, विद्यार्थीहरू छन्, उनीहरूको आवश्यकतालाई, उनीहरूको चाख भनेको रुचिलाई विचार गरेर भाषाका सम्पूर्ण पूर्ण सामग्री भनेको शिक्षण सामग्रीहरू पुरा भेला पारेर अथवा भाषा राम्ररी सिकाउनको लागि जुन पूर्ण रूपमा गरिन्छ, वर्ण वर्ण मात्रा मात्रालाई छुट्याएर नपढाएर हामी एकैचोटि शब्द अथवा वाक्यहरू अथवा अनुच्छेदहरू अथवा कथा या कविताहरू अलिकति हामीले उनीहरूलाई विश्लेषण गरेर अनि उनीहरूलाई पनि बोल्न लगाउने तरिका, लेख्न लगाउने तरिका चाहिँ हो सिङ्गो भाषा आधारित पढाइ। यसमा क्रियाकलाप, कार्य आधारितमा क्रियाकलापले को माध्यमबाट मात्रै पढाउँछौँ, तर यहाँ चाहिँ हामी क्रियाकलाप सँगसँगै नानीहरूलाई बोल्न लगाउने, आफूले बोल्ने अनि अनुच्छेद लगाउने, लेख्न लगाउने, बुझेको कुराहरू भन्न लगाउने, लेख्न लगाउने पद्धति हो। अब यसमा विशेष गरेर सिकाइका मा आवश्यक पर्ने सुनाई, बोलाइ, पढाइ, लेखाइ, सम्झाइ आदि यस्ता विभिन्न भाषिक पक्षहरूलाई, भाषिक सिपहरूलाई यहाँनिर एकैचोटि समावेश गरिन्छ। भनेको विभिन्न भाषिक सिपहरूलाई एकैचोटि पढाउने काम गरिन्छ। तर कार्य आधारितमा चाहिँ भाषाको एउटा सिपलाई मात्रै टिपेर पढाउने कोसिस गरिन्छ। सिकारुहरूले, सिकारु भनेका विद्यार्थी, सिकारुहरूको सुरुको अवस्थाबाट उनीहरूले गर्नुपर्ने शैक्षिक क्रियाकलापहरू के के हुन् र अन्तमा उनीहरूले प्राप्त गरेको प्राप्ति अथवा लर्निङ आउटकम, उनीहरूको लर्निङ आउटकम कति भयो त्यो मूल्याङ्कन गरेर पढाउने विधि हो सिङ्गो भाषा आधारित पढाइ। उनीहरूले के के कुरा सिक्नुपर्नेछ पहिला मूल्याङ्कन गर्ने हो, त्यसको आधारमा अब के के सिकाउनु पर्ने हो भन्ने कुरा निर्णय गरेर अनि सिकिसकेपछि उनीहरूले के के प्राप्त गरे त भन्ने कुरा पत्तो लगाउने जुन शिक्षण पद्धति छ अथवा शिक्षण प्रक्रिया छ, यसलाई सिङ्गो भाषा आधारित पढाइ अथवा पूर्ण भाषा आधारित पढाइ भनिन्छ। सिङ्गो भाषा पहुँच आधारित पढाइको छोटो परिचय यस प्रकार छ। पहिला सिकारुहरू बारेमा थाहा पाउनु पर्यो। सिकारु भनेको विद्यार्थीहरूको उनीहरूको स्तर, उनीहरूले पढ्न चाहेको उद्देश्य के हो, लक्ष्य के हो, अनि उनीहरूको स्तर कस्तो छ, उनीहरूको पूर्व भाषिक ज्ञान कस्तो छ, त्यो कुरा उनीहरूको पत्तो लगाउने। त्यस पछाडि उत्पादित विषयहरूको पहिचान गर्ने। अब यति गरिसकेपछि अब ती विद्यार्थीहरूलाई कसरी पढाउने, उनीहरूको मान, मान्यता, धारणा आदि सबै थाहा भइसकेको छ। अब उनीहरूलाई कस्ता कस्ता कुराहरू सिकाउनु पर्ने रहेछ र कस्ता कस्ता क्रियाकलापहरू, कस्ता कस्ता सहयोगहरू उनीहरूलाई दिन सकिन्छ भन्ने कुरा पहिचान गर्ने। त्यस पछाडि शिक्षण योजनाको निर्माण गर्ने, पाठ योजनाको, अधिगम रचनाको निर्माण गर्ने र सिङ्गो भाषा आधारित पढाइमा अधिगम रचना पनि त्यो कार्य आधारित भन्दा अलग्गै नै हुन्छ। यसको पाठ योजना बनाउँदाखेरि सिकारु विद्यार्थीहरू जो जो छन् अनि शिक्षक शिक्षिकाले पहिला विद्यार्थीहरूको स्तर, उनीहरूको बारेमा, उनीहरूको चाहना, उनीहरूको रुचि पत्तो लगाएर उनीहरूले चाहना गरे जस्तै पाठ योजना तयार गर्नुपर्ने हुन्छ। शिक्षक शिक्षिका पनि विद्यार्थी पनि सक्रिय भएर पाठ योजना तयार गर्ने। त्यस पछाडि यसका विभिन्न चरणहरू छन्। शिक्षकहरूले त्यस्ता चरणहरूलाई कसरी अघि बढाउने भन्दा के के कुरा सोच्नुपर्ने भन्दा के सिक्ने निदो गर्ने, विद्यार्थीलाई के सिकाउने अथवा उनीहरूले के सिक्ने, शीर्षकको अध्ययनको लागि योजना कसरी बनाउने, कुनै पनि एउटा शीर्षक छ, पाठ छ, त्यसको पाठको कति भाग पढाउने र त्यसको लागि पाठ योजना कसरी तयार गर्ने, अनि सिकाइ विधिको कार्यान्वयन कसरी गर्ने, कुन विधि कुन मेथड लगाएर सिकाउने। त्यहाँदेखि सफलताको मूल्याङ्कन प्राप्ति भनेको लर्निङ आउटकम्स के हुनुपर्ने, उनीहरूले पढिसकेर के जान्नुपर्ने, अनि यी कुराहरू खुब शिक्षक शिक्षिकाले ख्याल गरेर पाठ योजना तयार गर्नुपर्ने हुन्छ। त्यति मात्रै होइन, पूर्ण भाषिक साक्षरता कक्षाको व्यवस्थापन कसरी गर्ने, क्लासरुम म्यानेजमेन्ट कसरी गर्नुपर्ने, जान्ने अलिक कम्ती जान्ने विद्यार्थीलाई कसरी राख्नुपर्ने, अथवा कक्षाको विद्यार्थी राख्ने जुन ढाँचा छ त्यसलाई कसरी सक्रिय रूपमा घुमाउनु पर्ने, आज अगाडि बस्ने भोलि अलिक पछाडि, पर्सि अलिक पछाडि र पछाडि बस्ने अगाडि हो कि, अथवा कक्षामा समूह समूहमा बीचबीचमा समूह बनाएर राख्ने हो कि, अथवा कसरी राख्ने भन्ने कुरा पनि राम्रो व्यवस्थापन गरेको हुनुपर्छ। पूर्ण भाषिक व्यवस्थापन भनेको म्यानेजमेन्टको लागि चाहिँ निम्न प्रक्रिया अपनाउनु पर्छ। के गर्नुपर्छ भन्दा सिकारुहरूको सङ्गठन बनाउने। सङ्गठन भनेको ग्रुप, विद्यार्थीहरूको सिक्न चाहनेहरूको ग्रुप बनाउने। कस्तो सङ्गठन भन्दा व्यक्तिगत अभ्यास गराउनको लागि, व्यक्तिगत भनेको एक एकजनालाई अलग अलग पढाइ लेखाइ आदि विषय सिकाउने। अनि जोडा बनाउने भनेको पूर्ण भाषिक शिक्षणका निम्ति दुई दुईजनाको जोडा जोडा बनाएर एकाअर्कामा उनीहरूलाई के गर्ने, क्रियाकलाप दिने अनि पढ्न सहयोग गर्ने। अनि समूहहरू बनाउने अथवा विद्यार्थीहरूको 3 जनाको, 4 जनाको, 5 जनाको आदि समूह बनाएर उनीहरूलाई समूह समूहमा सिक्ने योजना बनाइदिने, सिक्न सहयोग गराउने भनेको विद्यार्थीहरूलाई सङ्गठित गर्ने काम आयो। सङ्गठित गर्ने भनेको भेला गर्ने। अब समय र स्थानको सङ्गठन गर्ने। समय कुन चाहिँ समयमा, कुन एक हप्ताको आजको पिरियडमा, भोलिको पिरियडमा, पर्सिको पिरियडमा कसरी सिकाउने। त्यस पछाडि शिक्षण विधि के के हुन सक्छ, क्लास के अरे मेथडहरू, अथवा ती सिक्न चाहनेहरू विद्यार्थीहरू भाषा सिक्न चाहनेहरूलाई कसरी एकीकृत गर्ने, भाषिक अनुभवको धारणाहरूलाई कसरी पढाउने, भाषिक उनीहरूले सिकेको धारणा छ, उनीहरूले जानेको छ, त्यो जानेको कुरालाई कसरी त्यसमा सहयोग गरेर अब थप सिकाउने, ठिक किसिमको पढाइका सामग्रीहरू कसरी निर्माण गर्ने, अनि विद्यार्थीहरूलाई कसरी सहयोग गर्ने, अनि उनीहरूलाई जुन पाठ्य सामग्रीहरूको उत्पादन कसरी गर्ने, तपाईँले बनाउने कि उनीहरूलाई बनाउन लाउने कि बनिएका शिक्षण सामग्री चलाउने। त्यस्तै प्रकारले पढाइ र लेखाइ बिचको जुन सिप छ यसलाई कसरी निर्माण गर्ने, सिकारुहरूको सम्प्राप्ति, सम्प्राप्ति भनेको लर्निङ आउटकम छ, उनीहरूले सिक्नुपर्ने जुन उद्देश्य छ आज पढाएको र उनीहरूले आज सिक्नुपर्ने, भोलिको भोलि सिक्नुपर्ने, अनि यो कसरी तपाईँले मूल्याङ्कन गर्ने, यी सबै कुरा ख्याल गर्नुपर्ने हुन्छ पूर्ण भाषिक कक्षा व्यवस्थापनमा। पूर्ण भाषिकमा सबै कुरा भाषिक सिपहरू सबैलाई एकैचोटि समावेश गरेर सिकाउने हो। क्लास व्यवस्थापन एकदमै राम्रो हुनुपर्ने छ र उनीहरूको प्रिभियस नलेजको पनि राम्रोसँग मूल्याङ्कन गरेको हुनुपर्छ। त्यसकै आधारमा अगाडिका पाठहरू, क्रियाकलापहरू तयार गर्नुपर्ने हुन्छ। अब आयो यसैलाई मैले अब साधारण रूपमा यहाँ लेख्न खोजेको छु। सिङ्गो भाषा वा सम्पूर्ण भाषा सिक्ने एक दृष्टिकोण हो जसमा भाषालाई सम्पूर्ण अस्तित्वको रूपमा हेरिन्छ। अनि यहाँ भाषाका सिक्ने, लेख्ने, बोल्ने, पढ्ने आदि सबै सिकाइहरूलाई अथवा सिपहरूलाई एकीकृत रूपमा गरिन्छ, भनेको युनिफाइड रूपमा सबै सिपहरू सिकाइन्छ। उसको पृष्ठभूमि कस्तो छ, उसले कति सिकेको छ, अब कसरी सिकाउनु पर्ने। र यसले गर्दा यसका विभिन्न विधिहरू छन्, समूहमा समूह बनाउने, लेख्ने विधिहरू, पढ्न, लेख्न अथवा उत्तर दिने, लेख्न लगाउने, संवाद गर्न लगाउने, जर्नलहरू गर्न लगाउने, निबन्ध लेख्न लगाउने, पत्रहरू लेख्न लगाउने, पोर्टफोलियो लेख्न लगाउने, कथा कविता आदि लेख्न लगाउने, अनुच्छेद लेख्न लगाउने, घुम्न लाने, घुमेको विषयमा लेख्न लगाउने, यी सबै क्रियाकलापहरू सिङ्गो भाषा आधारित पहुँचमा पर्छ। आधार फोनिक्स भनेको प्रोनाउन्सिएसन हो, साउन्ड हो। फोनिक्स आधारितलाई हामी के भन्छौँ भने कार्य आधारित भन्छौँ। अनि अर्को सम्पूर्ण भाषा आधारित पढाइमा के फरक छ भन्दाखेरि कार्य आधारितमा कार्य आधारितले शब्दहरूमा अनि अक्षरहरूमा, अक्षरहरूका ध्वनिलाई जोड दिन्छ, तर सम्पूर्ण भाषा आधारितमा सम्पूर्ण भाषाको पूर्ण शब्दहरूलाई, वाक्यहरूलाई, अनुच्छेदलाई जोड दिन्छ। कार्य आधारितमा अधिक स्पष्ट र क्रमिक हुन्छ। क्रमिक भनेको सिक्वेन्समा हुन्छ। पहिला ध्वनि, अनि वर्ण, मात्रा, त्यहाँदेखि शब्दांश, अनि शब्द, अनि त्यहाँदेखि वाक्य, अनि अनुच्छेद, एउटा क्रम हुन्छ। भने सम्पूर्ण भाषाले प्रमाणित पाठहरूको प्रयोग र अर्थ खोज्नतिर लाग्छ। एउटा डल्लै पाठ, कविता, कथा, निबन्धलाई सोझै पढाउने जुन हाम्रो प्रक्रिया छ त्यो चाहिँ पूर्ण अथवा सम्पूर्ण आधारित पढाइ हुन्छ।
कार्य आधारितले हिज्जे र व्याकरणलाई विशेष जोड दिन्छ। हेर्नुहोस् है, शब्दहरू कसरी बने, हिज्जे मात्रा कसरी प्रयोग भयो, अनि व्याकरणका विभिन्न गुणहरू के के हुन्, व्याकरणका तत्त्वहरू के के हुन्, जोड दिएर पढाइन्छ। तर सम्पूर्ण भाषा दृष्टिकोणले चाहिँ शिक्षार्थीहरूलाई उनीहरूको लेखनको अर्थ र शिल्पमा विशेष ध्यान दिन्छ। लेख्ने कला, पढ्ने कला, सुन्ने कला अनि एउटा पुरा अनुच्छेद बनाएर लेख्ने कलामा जोड दिन्छ पूर्ण अथवा सम्पूर्ण भाषा आधारितले। यी दुईटामा के फरक छ भनेर धेरैपल्ट परीक्षामा आउने गरेको छ। यसरी मैले तपाईँलाई अहिले भाषिक शिक्षणका सिपहरूमा अथवा पहुँचहरूमा दुईवटा पहुँच, एउटा कार्य आधारित, अर्को चाहिँ सम्पूर्ण भाषा आधारित। कार्य आधारित भनेको क्रियाकलापले भरिएको हुन्छ। सम्पूर्ण भाषा आधारितमा चाहिँ भाषाका चारै कौशलहरूलाई एकैचोटि पढाउन खोजिन्छ। पाठ, कथा, कविता पढाउने हाम्रो जुन विधि छ त्यो सम्पूर्ण भाषा आधारित। तर पहिला वर्ण पढाउने, अनि मात्रा पढाउने, अनि शब्द पढाउने, अन्तमा गएर वाक्य र अनुच्छेद पढाउने विधि छ। क्रियाकलापले भरिएको विधि छ, त्यो चाहिँ कार्य आधारित। यसमा प्रोनाउन्सिएसनलाई, ध्वनिलाई विशेष ध्यान दिन्छ। यो पहिलो भाग भयो। अब नमस्ते।